नमस्कार, म धरानबाट रमेश प्रसाईं। मेरो भिडियो हेर्ने र सेयर गर्ने सबैप्रति आभारी छु। आज आवाजको गति अलिकति मन्द छ, किनकि म जुन माहौलमा यहाँनिर छु त्यसले मलाई धेरै चर्को बोल्ने अनुमति दिँदैन र चर्को बोल्ने इच्छा पनि छैन। तर कहिलेकाहीँ यति आक्रोशित हुन मन लाग्छ कि देशको सबै व्यथितिहरू सम्झेर परिवर्तनको भूकम्पै आएको भनेर नेताहरूले भाषण गरिरहँदाखेरि तपाईँ हामी जस्ता साधारण मान्छेहरूको जीवनमा केही पनि बदलिएको छैन। हामी जहाँको त्यहीँ छौँ, जतिको त्यति नै छ। हाम्रो जीवन त्यत्तिकै निराशाजनक छ र मान्छेको जीवनमा सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य नै हो। तपाईँ हामीले जतिसुकै प्रसिद्धिको लागि, नामको लागि, पैसाको लागि दौडिए पनि आखिरमा स्वास्थ्य नै, आफ्नो शरीर नै स्वस्थ भएन भने, आफ्नो शरीर नै एउटा रोग लागेर थन्किनु पर्यो भने त्यो पनि कलकलाउँदो युवा अवस्थामा कस्तो होला, कस्तो होला त्यो मान्छेको दैनिकी, कति त्यो परिवारमाथि कति धेरै दुःखको पहाड आउँछ होला जब त्यो परिवारको एउटा कमाउने मान्छे, एउटा युवा अवस्थाको मान्छे यसरी रोगले थन्किनु पर्ने हुन्छ। एउटा करोडपति यदि लखपति मान्छे छ, धनाढ्य छ भने त महँगा महँगा अस्पतालमा गएर पनि उपचार गर्न सक्ला, विश्वका महँगा महँगा डाक्टरहरूसँग कन्सल्ट गरेर उसले आफूलाई ठिक पार्न सक्ला। तर एउटा तपाईँ हामी जस्तो मध्यम वर्गको मान्छे, एउटा मध्यम वर्गको मान्छे जो परदेश गएन, यही देशमा केही गर्छु भनेर देशमा शिक्षण पेसा जस्तो पेसा अपनाइरहेको एउटा मान्छे दुईटै मृगौला फेल भएर यसरी थन्किनु पर्दाखेरि, यसरी आक्रान्त हुनु पर्दाखेरि उसको परिवारमाथि, उहाँमाथि कस्तो आघात परिरहेको होला। त्यस्तै एउटा ठाउँमा म यति बेला आइपुगेको छु। यति बेला मसँग ताप्लेजुङ श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3 का निवासी ओम कुमार लक्सम्बाज्यू हुनुहुन्छ। उहाँले श्री दुर्गा मावि विद्यालयमा त्यहाँको निजी स्रोतबाट अध्यापन गराइरहनु भएको थियो। निजी स्रोत भनेको उहाँलाई त्यहीँको विद्यालय व्यवस्थापन समितिले बन्दोबस्त गरेर राखेको हो। उहाँ सरकारी सुविधा पाउने शिक्षक होइन। त्यसकारणले आज उहाँका दुईटै मृगौलाहरू फेल भएका छन् र उहाँ छटपटाइरहनु भएको छ। उहाँलाई सहयोगको आवश्यकता छ र उहाँले सहयोगको याचना पनि गरिरहनु भएको छ। तर कुनै पनि सरोकारवाला पक्षले आजसम्म उहाँको समस्या सुनेको छैन। आजसम्म उहाँ जस्ता मान्छेहरूमा राज्यको ध्यान किन जान सकिरहेको छैन? यो अत्यन्त गम्भीर विषय छ र आज म तपाईँहरू सबैलाई एउटा आह्वान गर्न चाहन्छु, खास गरेर विश्वभरि रहेका नेपालीहरूलाई, अझ खास गरेर पूर्वबाट ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने सभासदहरू जसलाई हामीले छानेर पठाएका छौँ, कमरेड बलबहादुर सामसोहाङ हुनुहुन्छ, कमरेड टङ्क आङबो हुनुहुन्छ, त्यस्तै गरी कमरेड योगेश भट्टराई उहाँ प्रतिनिधि सभा सभासद छानिनु भएको छ। उहाँसम्म मेरो आवाज पुग्ला नपुग्ला, तर उहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि हामी जस्ता मान्छेहरूको जीवन परिवर्तन ल्याउने भनेर तपाईँहरू राजनीतिमा आउनुभएको थियो, तर हाम्रो स्थिति आज यो छ। प्लिज उहाँको लागि केही पहल गरिदिनुहोस्, यहाँहरूले राज्यको संयन्त्रबाट उहाँको लागि केही पहल गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र हामी सबैलाई पनि, जति पनि आज यो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ र हेर्नुहुनेछ, उहाँहरूलाई पनि भन्न चाहन्छु कि हामी खाजा खाँदाखेरि एक दिन साथीहरूसँग बस्दाखेरि जमघट गर्दाखेरि 500 हजार सकिन्छ, सामान्य मान्छेको पनि सकिन्छ, महँगाई यति बढिसकेको छ। हामीले एक दिन खाजा खाने पैसा, एक दिन साथीभाइमा खर्च गर्ने, जमघटमा खर्च गर्ने पैसा बचाइदिँदाखेरि एउटा मान्छेको जीवन बाँच्न सक्छ। हामी जस्तै मान्छे हो, तपाईँ हाम्रो पनि अवस्था यही हो, हविगत यही हो। भोलि हामी पनि यसरी रोग लागेर थलिनु थन्किनु पर्यो भने हाम्रो परिवारले पनि यसरी नै याचना गर्न बाध्य हुनुपर्छ। त्यसकारणले म उहाँलाई आफै जस्तो सम्झेर र तपाईँहरूले पनि उहाँलाई आफै जस्तो सम्झेर यथाशक्य सहयोग गर्नुहुनेछ, मलाई विश्वास छ। र यो फेरि मैले कुनै आर्थिक सङ्कलनको अभियान चलाउन लागेको चाहिँ पटक्कै होइन, अनर्थ नजाओस्। मसँग सम्पर्क नगरिकन, मलाई नभेटिकन तपाईँले सिधै उहाँलाई सम्पर्क राख्न सक्नुहुन्छ। माथि हामीले ब्याङ्क खाता नम्बर र उहाँको टेलिफोन नम्बर हामीले छोडेका छौँ। स्वतःस्फूर्त रूपमा तपाईँले उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ। अहिले स्थिति यो छ कि कुनै पनि देशमा कुनै पनि विपत्ति पर्यो भने सबभन्दा पहिला विदेश पुगेका नेपालीहरूले नै धेरै सक्रियता देखाउनुहुन्छ। देशमा कसैलाई रोग लाग्यो भने विदेशमा भएका नेपालीहरूलाई, देशमा कुनै बाढी पहिरो भूकम्प आयो भने सरकारले भन्दा बढी काम विदेशमा बसेका नेपालीहरूले नै गर्नुभएको छ। र मैले कहिल्यै पनि आफूलाई लक्षित गरेर केही पनि कुनै पनि सहयोगको आशा गरेको छैन र जीवनभरि गर्दिनँ पनि। फोकटको चाराना नलिने मेरो सिद्धान्त हो। रमेशजी तपाईँलाई सहयोग गर्न चाहन्छौँ भनेर धेरै कलहरू आएका छन्, मैले सधैँ इग्नोर गर्ने गरेको छु, किनकि मलाई सहयोगको आवश्यकता छैन, कम्तीमा म स्वस्थ छु। तर आज उहाँलाई सहयोगको आवश्यकता छ, आज ओम कुमार लक्सम्बाज्यूलाई सहयोगको आवश्यकता छ। म फेरि पनि सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यहाँ धरान ताप्लेजुङ सरोकार समाज छ, खास गरी ताप्लेजुङकै नाममा सङ्घ संस्था चलाएका पनि केही सङ्घ संस्थाहरू छन्, म उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यदि ताप्लेजुङको एउटा मान्छेलाई तपाईँहरू यस्तो अवस्थामा पनि तपाईँहरूको संस्थाले सहयोग गर्न सक्दैन भने मिल्काइदिनुहोस् ती बोर्डहरू, कुनै अर्थ छैन। र यदि साँच्चीकै तपाईँहरू समाजसेवा गर्न चाहनुहुन्छ भने उहाँको यो अवस्थालाई बुझेर सहयोग गर्नुहोस्। म सबैलाई आह्वान गर्न चाहन्छु। ओम कुमार सर, तपाईँलाई पनि स्वागत छ यो फेसबुक लाइभमा।
धन्यवाद।
केही भन्न चाहनुहुन्छ?
म चाहिँ यो के भन्नु, निजी स्रोतबाट काम गरिरहेको थिएँ होइन, दुर्गा मावि श्रीजङ्घामा।
हजुर हजुर
अचानक अब यस्तो प्राणघातक मृगौला
हजुर,
रोगले च्यापेर अहिले थला परिरहेको छु।
हुन्छ सर, तपाईँलाई धेरै बोल्न पनि मिल्दैन यो अवस्थामा, तपाईँको स्वास्थ्य अवस्था एकदम उहाँको क्रिटिकल छ र उहाँ भन्दै हुनुहुन्छ कि उहाँलाई बाँच्ने रहर छ, अझै धेरै गर्ने रहर छ। भर्खरै उहाँ 31 वर्षको हुनुभएको छ, उहाँमाथि उहाँको परिवारको जिम्मेवारी पनि छ र तपाईँ हामी सबैले हाम्रो एक दिन खाजा खाने खर्च, एक दिन हाम्रो जमघट बस्ने खर्च मात्रै बचाउन सक्यौँ भनेर उहाँलाई सहयोग गर्न सक्यौँ भने पनि एउटा 31 वर्षको युवालाई बचाउन सकिन्छ, एउटा परिवारको आशालाई बचाउन सकिन्छ। मिलेर बचाउन है प्लिज। म पनि आफूले सकेको सहयोग उहाँलाई गर्छु, यथाशक्य सहयोग गर्छु, आर्थिक रूपमा पनि मैले सके जति, मेरो क्षमताले भ्याए जति गर्छु र म कति गर्छु भनेर भन्दिनँ, म फेसबुक लाइभमा देखाउँदिनँ पनि, किनकि मलाई कसैलाई सहयोग गरेर समाजसेवा गरेर समाजसेवाको नौटङ्की गरेर मलाई चर्चामा आउनु छैन। यहाँनिर चाहिँ ठग्न मिल्दाखेरि लाखौँ करोडौँ रुपियाँ पनि ठगेर एक दिन एउटा बाल आश्रममा मिठाई बाँडेर समाजसेवीको पगरी थाप्नेहरू छन्, तिनीहरूको पङ्क्तिमा नपरौँ। स्वतःस्फूर्त रूपमा मानवताको नाताले उहाँलाई सहयोग गरौँ। यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको खाता नम्बर, ब्याङ्क खाता नम्बर र टेलिफोन नम्बर हामीले दिएका छौँ र यहाँहरूले
र पक्कै पनि त्यसमा उहाँहरूले अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। जति पनि विश्वभरबाट हेरिराख्नुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई हामी भित्री आत्मादेखि नै के भन्न चाहन्छौँ भने ताप्लेजुङ निवासी जो 31 वर्षीय युवा हुनुहुन्छ ओम कुमार लक्सम्बा, उहाँ यति बेला चाहिँ आफ्ना दुवै मृगौला फेल भएर बेडमा यसरी बसिराख्नु भएको छ।
लक्सम्बा।
उहाँलाई बाँच्ने मन छ, अस्पताल पनि छ, तर पैसा र उपचार कम भइरहेको छ। यसमा हजुरको सहयोगको हामीले अपेक्षा गरेका छौँ र हामीले हाम्रो तर्फबाट जति सक्छौँ त्यति गर्नेछौँ। र तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने माथि राखिएको ब्याङ्क खाता नम्बर र दिएको सम्पर्क नम्बरमा उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यहाँ रमेशजीले आफ्नो फोन नम्बर दिइरहनु भएको छैन, तपाईँले सिधा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अलिकति सानो रकम छ भनेर तपाईँले कहिले पनि चिन्ता गर्नु पर्दैन, किनकि तपाईँसँग सानो रकम छ भने दुई चारजना साथीसँग समन्वय गर्नुभयो भने त्यो एउटा ठुलो रकम बन्न जान्छ। यसर्थ अभियान चाल्नुहोला, विशेष गरी ताप्लेजुङवासी र सम्पूर्ण नेपालीहरूले भन्दै अन्त्यमा रमेशजी,
अन्त्यमा यो भिडियोलाई यथाशक्य सेयर गरेर, सक्दो सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरूसम्म पुर्याउनु होला। यो पुग्नु जरुरी छ, किनकि एउटा 31 वर्षको कलकलाउँदो युवा बाँच्नु जरुरी छ, स्वस्थ हुनु जरुरी छ। यहाँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु।
पक्कै पनि देशमा यत्रो परिवर्तन भयो भनेर प्रत्येक भाषणमा सुनिन्छ, परिवर्तन काहीँ पनि भएको छैन। जबसम्म सरकारले लागू गरेका कार्यक्रमहरू यस्ता युवाहरूले प्राप्त गर्न सक्दैनन्, जो लक्षित वर्ग उहाँले प्राप्त गर्न सक्नुहुन्न, तबसम्म उपचार गर्न नपाएर यसरी बेडमा थन्किनु पर्ने अवस्था भएसम्म तेल रेल हवाईजहाज केही पनि चाहिँदैन, मानिसले उपचार चाहिँ पाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। यसमा हामी सम्पूर्ण नेपालीले आफ्नो ठाउँबाट जति सक्छौँ त्यति सहयोग गरौँ। हामी यति याचना मात्रै गर्न सक्छौँ, बाँकी जिम्मेवारी तपाईँकै हो, बाँकी निर्णय हजुरहरूकै नै हो भन्दै हामी चाहिँ फेसबुक लाइभबाट।
बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।